ओम जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल। यहाँहरूलाई आज मैले अपरा एकादशीको कथा महात्म्य लिएर आएको छु। ज्येष्ठ महिनाको कृष्ण पक्षमा पर्नेवाला अपराएकादशी यही वैशाख महिनाको 30 गते पर्न गएको छ। यस दिनको अपरा एकादशीको महात्म्य के रहेको छ, यी सम्पूर्ण कुराको जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। भविष्य पुराणमा एकादशी महात्म्य, सम्पूर्ण एकादशी महात्म्यहरूको कथा प्रसङ्ग भविष्य उत्तर पुराणमा वर्णन गरिएको छ। त्यसैको आधारमा अपरा एकादशीको कथा प्रसङ्ग यहाँलाई मैले श्रवण गराउन गइरहेको छु। कथा प्रसङ्ग अन्तिमसम्म सुन्नुहोला, धेरै धेरै पुण्य मिल्दछ। कथा मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला। साथै जो जो यस अपरा एकादशी व्रत बस्नु भएको छ, जो व्रत बस्न सक्नु भएको छैन, यहाँहरू सबैलाई पनि भगवान राधा कृष्णको कृपा प्राप्त होस् भन्दै यहाँहरू सबैलाई अपरा एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आउनुहोस् कथा प्रारम्भ गरौँ। सम्पूर्ण एकादशीहरू नैमिषारण्य नाम गरेको पुण्य पवित्र भूमिमा शौनक आदि गरिएका 88,000 मुनिलाई सुतजी महाराजले यो कथा प्रसङ्ग सुनाउँदै हुनुहुन्छ भने यही कथा प्रसङ्ग भगवान श्रीकृष्णले युधिष्ठिर आदि पञ्च पाण्डवलाई पनि सुनाउँदै हुनुहुन्छ। त्यसै क्रममा राजा युधिष्ठिरले भगवान कृष्णसँग प्रश्न गर्दै भन्नुहुन्छ, हे भगवान, ज्येष्ठस्य कृष्णपक्षे तु किं नामैकादशी भवेत्, श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। हे जनार्दन, हे प्रभु, हे कृष्ण, हजुरलाई सर्वप्रथम हजुरलाई नमस्कार छ। हजुरले अब मलाई ज्येष्ठस्य कृष्ण पक्षे तु, ज्येष्ठ महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो, यसको महात्म्य के छ, यसको विधि के हो, महिमा के हो, यो व्रत बस्दाखेरि के पुण्य प्राप्त हुँदछ, कस्ता कस्ता पापहरू सकिँदछन् र कति धेरै पुण्य प्राप्त हुन्छ, यी सम्पूर्ण कुराको बारेमा बेली विस्तारले बताइदिनु पर्यो भनेर आज राजा युधिष्ठिरले प्रश्न गर्नुभयो। तब भगवान कृष्ण भन्नुहुँदछ, अत्यन्त सुन्दर प्रश्न गर्यो, धेरै धेरै महापातक नाशिनी, धेरै धेरै पाप गरेका भए पनि महापातक आदिको पाप आदि पनि सबै सबै नासेर जाँदछ। यो दिव्य एकादशी रहेको छ। अपरा नाम राजेन्द्र अपार फलदायिनी लोके प्रसिद्धताम याति अपराम यस्तु सेवते भनेर बताइएको छ। जसले चाहिँ अपरा फलदायिनी, पार पाइ नसक्नुको पुण्य प्राप्त गर्नेवाला यो दिव्य एकादशी रहेको छ। लोके प्रसिद्धताम याति अपरा यस्तु सेवते, जसले अपरा एकादशीको सेवा गर्दछ अथवा व्रत बस्दछ, कथा महात्म्य श्रवण गर्दछ भने लोकमा उसको सधैँभरि जय हुँदछ, उसको समृद्धि हुँदछ, उसको सधैँभरि प्रसिद्धि प्राप्त गर्छ यस लोकमा। यस्ता प्रकारले बताइएको छ। अब अगाडि राजा युधिष्ठिरलाई भगवान कृष्ण भन्दै हुनुहुन्छ, हे राजन, जस्तासुकै ठुला ठुला पाप गरेका भए पनि, ब्रह्म हत्या गरेको भए पनि, गोत्र हत्या गरेको भए पनि, भ्रूण हत्या गरेको भए पनि, अर्काको निन्दा गरेर हिँडेको भए पनि, अर्काको स्त्री नारीहरूसँग प्रीति गरेको भए पनि, आफ्नो पत्नी घरमा हुँदाहुँदै परस्त्रीसँग यदि लम्पट भएको छ भने, त्यस्ता जस्तासुकै पाप यदि गरेको छन् भने पनि यदि कसैले श्रद्धापूर्वक प्रेमपूर्वक यस अपरा एकादशीको व्रत बस्दछ भने उनीहरूको सबै सबै पापहरू नासिदछ। जो व्यक्ति झुटो साक्षी बस्दछ, कूट साक्ष्यम मानकूटम तुलाकूटम करोति यः, कूट साक्षी, आफूलाई थाहा छ यो मान्छे गलत हो, यो मान्छे नराम्रो हो, यो मान्छे खराब हो, र पनि उसबाट धनको लोभले, पद प्रतिष्ठाको लोभले यदि झुटो साक्षी बस्दछ भने, अब मानकूट भनेको जोख्दाखेरि, मानु पाथीमा भर्दाखेरि त्यो जसले ढाक छोप गर्दछ, त्यस्तै प्रकारले तुला सामान आदि जोख्दाखेरि पनि यस्तो प्रकारले अब 1 किलो 2 किलो लानु थियो, त्यो ढाँटेर 1 किलो 2 किलो नदिकन अलिक कम दिएर 1 किलो 2 किलोको पैसा लिने त्यस्ता प्रकारका व्यक्तिहरू पनि नरकमा जानेवाला हुँदैछन् भनेर बताइएको छ। जो ब्राह्मणले वेद जानेको छैन, वेद पाठी हुँ भन्छ, वेदको सार स्वर नजानिकन वेदलाई आफ्नो मनमानी ढङ्गले पाठ गर्दछ, अरूलाई देखाउनको लागि ठुलो ठुलो स्वरले चिच्याएर पढ्दछ, जुन वेदको मर्यादाभन्दा विपरीत कर्म गर्दछ भने त्यस्ता प्रकारका ब्राह्मणहरू पनि ती सबै सबै नरकमा जाँदछन्। जो नास्तिक छ, जो पाखण्ड छ, जसले वेदको निन्दा गर्दछ, धर्मशास्त्रको निन्दा गर्दछ, यस्तै प्रकारले अब जो ज्योतिष भएर, जो ज्योतिषी भएर जसको चाहिँ अब झुटो उसले चिना टिप्पणी बनाउँछ, झुटो फलादेश गर्दछ भने आयुर्वेद नपढिकन, आयुर्वेद नजानिकन पनि औषधि मूलो आदि गर्दछ, जो चाहिँ वैद्य हुँ भन्दछ भने आयुर्वेदको ज्ञान नभइकन जो चाहिँ अब वैद्य बन्दछ भने यस्ता प्रकारका यी सबै व्यक्तिहरू नरक जानेवाला हुँदैछन्। यदि त्यस्ता व्यक्तिले पनि यो एकादशी व्रत गरे भने उनीहरू सबै सबै पापबाट पखालिँदछन् भनेर भगवान कृष्ण भन्ने हुनुहुन्छ। यस्तो प्रकार जो सुकैले पनि यस्तो प्रकारको पाप गरेको छ भने मरेपछि नरकमै घर बनाउनेवाला भए पनि नरकमा यदि यो व्रत गरेको छ भने नरकमा उसले जानु पर्दैन, पापबाट मुक्त हुँदछ। क्षत्रिय भएर युद्ध मैदानबाट भाग्दछ भने त्यो क्षत्रिय क्षत्रिय होइन। ब्राह्मण भएर छवटा कर्म गर्न सक्दैन भने त्यो ब्राह्मण ब्राह्मण होइन। जुन ब्राह्मण क्षत्रिय वैश्य शूद्रको जो आफ्नो कर्म छ त्यो कर्मबाट भाग्नेवालालाई पनि पाप लाग्दछ। त्यसै कारणले गर्दाखेरि क्षत्रिय भएर युद्ध मैदानबाट भाग्दछ भने त्यो क्षत्रिय घोर नरकमा पर्दछ। युद्ध मैदानमै पनि सहगति प्राप्त गर्नु, तर युद्ध मैदानमा कहिले पनि नभाग्नु क्षत्रिय भएर। जुन शिष्यले विद्या पढेर गुरुको निन्दा गर्दछ, हे राजन, यस्ता प्रकारले उग्र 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 पाप गरेको भए पनि एकादशीको व्रत बस्यो भने सबै सबै पापहरू नासिदछन्। जो जनले अनेक भयङ्कर भयङ्कर नरकमा जानेवाला पाप गरेको भए पनि ती पापमा ती नरकमा गएर दुःख भोग्नु पर्दैन, जसले चाहिँ अपरा एकादशीको व्रत गरेको छ भने भनेर बताउनुहुन्छ। अब जसले चाहिँ तीनवटै पुष्करमा कार्तिक महिनामा नुहाउँदाखेरि जो पुण्य प्राप्त हुँदछ, जसले पितृहरूलाई तृप्त पार्नको लागि गङ्गाको किनारमा गएर पिण्डदान आदि गर्दछ, जो पुण्य पाउँदछ पिण्डदान गर्दाखेरि गङ्गामा, प्रयागमा, ठुला ठुला तीर्थमा गएर पिण्डदान गर्दाखेरि, आफ्ना पितृलाई तर्पण गर्दाखेरि, कार्तिक महिनामा नुहाउँदाखेरि, यस्तै प्रकारले अब जो मनुष्यले सिंह राशिमा बृहस्पति हुँदाखेरि गौतमीमा स्नान गर्दाखेरि के पुण्य प्राप्त होला, त्योभन्दा पनि धेरै पुण्य चाहिँ अपरा एकादशीको व्रत बस्नाले प्राप्त हुँदछ भनेर भन्नुहुन्छ। यस्तै प्रकारले कुम्भ राशिमा सूर्य हुँदाखेरि, जस्तै फागुन महिनामा यदि जो व्यक्तिले भगवान केदारनाथको दर्शन गर्दाखेरि जो पुण्य प्राप्त हुँदछ त्यो पुण्य चाहिँ यसै एकादशीमा व्रत बस्दाखेरि प्राप्त हुँदछ। सूर्य ग्रहण लागेको बेलामा कुरुक्षेत्रमा स्नान गर्दाखेरि जो पुण्य प्राप्त हुँदछ, जब हात्ती दान गर्दा, घोडा दान गर्दा, सुन दान गर्दाखेरि, यस्तो प्रकारले प्रशस्त सुन आदि दान गर्दाखेरि, भूमि दान गर्दाखेरि जो जो पुण्य प्राप्त हुँदछ। अझ के बताएको छ, दोमुखी गाई दान गर्दाखेरि, दोमुखी गाई भने कस्ती गाई भन्दाखेरि ब्याउन आँटेकी गाई दान गर्दाखेरिको ठुलो महत्त्व बताएको छ शास्त्रले। अब सुत्केरी हुन आँटिन् गाई, गाईले बाछो बाछी पाउन आँटिन्, त्यो ब्याउनुभन्दा अगाडि नै ब्याउने, अब व्यथा लाग्न आँटेको बेलामा यदि कसैले सज्जन ब्राह्मणलाई कुश जल तिल हातमा लिएर सङ्कल्प गरेर गाई चाहिँ ब्राह्मणलाई टक्राउँदछ भने उसले धेरैभन्दा धेरै पुण्य प्राप्त गर्छ। त्योभन्दा धेरै पुण्य, त्यो बराबरको पुण्य चाहिँ अपरा एकादशीको व्रत बस्दाखेरि प्राप्त हुँदछ भनेर बताइदिनु भएको छ। प्रशस्त सुनदान, अब दोमुखी गाईदान, जग्गादान गर्दाखेरि, तिलदान गर्दाखेरि जे जे पुण्य प्राप्त हुँदछ त्योभन्दा धेरै धेरै पुण्य चाहिँ यस एकादशी व्रत बस्दाखेरि प्राप्त हुँदछ। यो एकादशी भनेको यो व्रत पापरूपी वृक्षलाई काट्नेवाला बञ्चर हो। हामीले गरेको पाप जे छ, पाप भनेको वृक्ष हो, एकादशी भनेको बञ्चर हो। अन्जानमा गरेका, जानेर गरेका पापहरूलाई काट्नेवाला बञ्चर भनेको एकादशी हो। पापरूपी दाउराको ढिस्कोमा आगो जसले लगाइन्छ, आगो भनेको एकादशी हो। त्यो सबै दाउरा भनेको पाप हुन्। जस्तो प्रकारले दाउराको ढिस्कोमा आगो लगाएपछि दाउरा खरानिन्छ, त्यसै गरी हामीले पनि अन्जानमा गरेका पापहरू छन् भने एकादशी व्रतको कृपाले गर्दा सबै सबै नाश हुनेछन् भनेर बताउनुहुँदछ। पापरूपी अन्धकार नाश गर्नको लागि सूर्य जस्तै यो तेजिलो एकादशी रहेको छ, हामीलाई 15-15 दिनमा प्राप्त हुनेवाला। केवल यदि यो व्रत नगरिकन जीवनभर यदि जो व्यक्तिले जीवन बिताउँछ भने त्यो व्यक्ति भनेको कस्तो हो भन्ने यहाँ बताउँछ। जायाते मरणा एव एकादश्या व्रतम बिना अपराम समुपस्यैव पूजयित्वा त्रिविक्रमम्। यस एकादशीमा भगवान त्रिविक्रमको पूजा नगरिकन यस अपरा एकादशीको जीवनभरिमा पनि एकपटक पनि व्रत नबसिकन जो व्यक्ति जीवन बिताउँछ त्यो व्यक्ति सिर्फ जन्मनको मर्नको लागि मात्र त्यो व्यक्ति जन्मेको हो। जन्मिनुको कर्म हामी किन जन्म्यौँ? भगवानको भजन गर्न। पशुयोनि प्राप्त हुँदाखेरि भगवानलाई प्राप्त गर्न सकिँदैन। यो मानव चोला भनेको बोल्न सक्ने, भगवानको भजन गर्न सक्ने, पूजा आराधना सत्कर्म पनि गर्न सक्ने, पाप पनि गर्न सक्ने यो मनुष्य चोला हो। यो मनुष्य चोला पाएपछि भगवान प्राप्त गर्नु हो। यस्तो दिव्य चोला पाउँदा पनि वर्षै पछि आउनेवाला यदि अपरा एकादशीको व्रत बसेको छैन भने त्यो व्यक्ति सिर्फ मर्नको लागि मात्र जन्मेको हो, उसले संसारमा आएर कुनै प्रकारको सत्कर्म गरेन भनेर भगवान कृष्णले बताउँदै हुनुहुन्छ। सारा पापलाई छुटाएर अन्तिममा भगवान विष्णुको लोकलाई प्रदान गर्नेवाला यो दिव्य एकादशी रहेको छ। जनताको कल्याणको लागि मैले तिमीलाई यो कथा सुनाएँ हे राजा युधिष्ठिर भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ, पठनात् श्रवणात् राजन सर्व पाप प्रमुच्यते इह लोके सुखं भुक्त्वा नित्या सत्यापुरे वसेत् भनेर बताउनुहुन्छ। जो व्यक्तिले चाहिँ यस एकादशीको पाठ सुन्दछ, आफूले पाठ गर्दछ अथवा अरूलाई पढेर सुनाउँदछ, कथा भन्दछ भने मात्र पनि उसले चाहिँ इहलोक यस लोकमा सुखम भुक्त्वा सुख भोग गर्दछ र मरेपछि चाहिँ सत्यपुरे बसे भनेको यानि कि स्वर्गलोकमा उसले बस्न पाउँदछ। आनन्दको साथमा उसले कुनै प्रकारको पाप गरेको छ भने पाप पनि उसको सखा भएर ऊ भगवानको धाममा प्राप्त हुँदछ भनेर बताउनु भएको छ। यस्तो दिव्य एकादशी हामीले बसिरहेका छौँ। एकादशी भगवतीको कृपाले यहाँहरूको मनोकामना पनि सबै पूर्ण होस्, मनमा जे इच्छा छ त्यो पनि भगवान सर्वेश्वरले पूर्ण गरिदिनुहोस् भन्ने मङ्गल शुभाशय व्यक्त गर्दै गर्दै यिनै आदि कथा प्रसङ्ग ज्येष्ठ महिनाको कृष्ण पक्षमा रहेको अपरा एकादशीको कथा प्रसङ्ग 13औं अध्यायमा वर्णन गरिएको कथा प्रसङ्ग मैले यहाँलाई श्रवण गराएँ। कथा प्रसङ्ग कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, मन परेमा लाइक कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्नुहोला भन्दै भन्दै यहाँहरू सबैमा भगवान राधा कृष्णको असीम अनुकम्पा, भगवान राधा कृष्ण असीम कृपा यहाँहरूको जीवनमा बर्सियोस् भन्ने मङ्गल शुभेच्छा शुभभावना प्रकट गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।